यो गणतन्त्र नभएर यो भ्रष्टाचार तन्त्र मात्रै हो। ज्ञानेन्द्र सरकारले नै यो परिस्थिति सम्हाल्न सक्नुहुन्छ, अरू कसैसँग यो हिम्मत पनि छैन। यो देशमा कसैको पनि हिम्मत छैन कि उहाँलाई जेल हाल्न सकोस्। सक्ने भएको भए अस्ति हालिसक्थे। जसरी रवि लामिछानेलाई बनाइयो, जसरी बालेन शाहलाई नि जेल हाल्ने कोसिस गरिएको थियो। भ्रष्ट दलालहरूको मेन एजेन्डा भनेको मान्छेलाई थुनेपछि उसको विचार सकिन्छ भन्ने हो। थुनेर कहिले पनि विचार सकिँदैन। जति पावर त्यो बेलामा रवि लामिछानेको थियो नि, उहाँको एक अभिव्यक्तिमा लाखौं मानिसहरू ग्यादर भएका थिए। त्यति छोटो समयमा त्यति धेरै सिट जित्न सक्ने पार्टी बनाउनु भएको थियो। उहाँलाई कुन कुन जेल घुमाइएको छ, कुन कुन मुद्दा हालिएको छ र उहाँको पत्नी रोएर न्याय मर्यो भनेर रुन बाध्य हुनुभएको छ।
राजनीतिक
प्रतिशोध जेसुकै साधे पनि राजा ज्ञानेन्द्रलाई चाहिँ कसैले पनि जेल हाल्न सक्दैन, किनभने उहाँ सत्य हुनुहुन्छ। सत्य कहिले पनि हार्दैन। ढिला हुन्छ सत्यलाई उजागर हुन, तर कहिले पनि हार्दैन। त्यति नै हिम्मत छ भने जेल हाल्नुहोस् भन्छु क्या म। प्रधानमन्त्रीको पदमा बसेको मान्छेले सबै पावर इन्जोय गरेर कसैलाई आरोप लगाउने हुँदै होइन क्या। कस्तो आरोप लगाउनुहुन्छ समातेर देखाउनुहोस् न भनिरहेको छु मैले, तर उहाँ सक्नुहुन्न। उहाँ एउटा निरीह जोकर जस्तो मान्छे हो, उहाँले जे नि बोल्नुहुन्छ। आजकल त नर्सरीको बच्चालाई खाना खाएन या रिसायो भने पनि उहाँको भिडियो देखाएर हँसाउने गरेका छन् घर घरमा मानिसले। प्रधानमन्त्री पदको गरिमालाई ध्वस्त पार्नुभयो क्या। यदि हिम्मत छ भने अहिले पनि कारबाही गर्नुहोस् न, तपाईँले पनि मदन भण्डारीको छानबिन गर्नुहोस् न। तपाईँको पनि हात थियो भनिएको थियो, तपाईँले नै मारेको भन्ने पनि सुनिन्छ। म नेपाल हाँसेको हेर्न चाहन्छु भने अङ्कुश लगाउन पर्ने भएर नै राजतन्त्रको माग गरेको हो।
हो।
अहिले चाहिँ निरङ्कुश व्यवस्था छ, कसैले पनि अङ्कुश नलगाउने व्यवस्था छ नि त। उहाँहरू नै सर्वोपरि हुनुभएको छ, उहाँहरूले सबै आफू नै यो संसारको सर्वस्व ठान्नुहुन्छ हो। उहाँहरूमाथि अङ्कुश लगाउने व्यवस्था चाहिँ चाहिएको हो। अहिले हाम्रो देशमा देखिएको छ यो पार्टी सिस्टम, यो त सबैभन्दा घिनलाग्दो खेल भइसकेको छ। यस्तो घिनलाग्दो खेल संसारमा काहीँ पनि छैन होला। सरकारबाट बाहिरिने बित्तिकै गलत हुन्छ, त्यो कुरा सरकारमा बस्ने बेलामा सही हुन्छ क्या एउटा कुनै पनि पार्टीको लागि। अहिले जुन पार्टी सरकारमा छ त्यसले भ्रष्टाचारको विरुद्धमा एक शब्द बोलेको छैन। यस्तो अवस्थाले जवाफदेहिता कसको लागि? झोले पार्टीका कार्यकर्ताहरू कहिले पनि आफ्नो नेतालाई प्रश्न गर्दैनन्। उनीहरूको नेताहरूलाई देवता समान तुल्य मानेर नो अफेन्स नो डिफेन्स केही पनि गर्दैनन् कि जति नै गल्ती गरोस्, जति नै भ्रष्टाचार गरोस्, उसले उसलाई प्रश्न गर्ने उसँग कुनै पनि नैतिकता हुँदैन, किनभने ऊ पनि बिकेको हुन्छ। र गगन थापा नो डाउट उहाँ त्यस्तै हो।
गगन थापा पनि त्यस्तै हुन्।
गगन थापा, सुनिता डङ्गोल, योगेश भट्टराई उहाँ नेपाली र नेपालको नेता होइन। जसरी केपी शर्मा ओलीले एमाले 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 भनिराख्नु भएको छ, त्यसरी नै शेरबहादुर देउवाले काङ्ग्रेस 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 भन्दै हुनुहुन्छ। उहाँले यति धेरै अनियमितता गरेका मानिसलाई जोगाउँदै हुनुहुन्छ, किनभने कमिसन र सेटिङ उहाँसँग पनि पुगेको छ, त्यो पैसा उहाँको घरमा पनि आएको छ। यसरी पैसा आउने र उहाँहरू सबैजना मिलेर खाने यो तन्त्रलाई भ्रष्टाचार तन्त्र भनिन्छ। र राजालाई निरङ्कुश निरङ्कुश भन्नुहुन्थ्यो, तर उहाँहरूमाथि अङ्कुश लगाउने एउटा शक्ति राजतन्त्र थियो र त्यो राजतन्त्रलाई हटाएर उहाँहरू निरङ्कुश आफै भएर कसैले अङ्कुश नलगाउने एउटा शासन बनेर आफूले मन लाग्दी गरेर बस्नु भएको छ। त्यही भएर उहाँहरू राजा ज्ञानेन्द्रलाई देख्ने बित्तिकै झस्किनुहुन्छ र तर्सिनुहुन्छ, किनकि उहाँहरूले आफ्नो अन्त्य जहिले पनि राजा ज्ञानेन्द्रकै स्वरूपमा देखिराख्नु भएको छ। त्यही भएर उहाँको हामीले राजा स्थापना गर्नु एकदमै जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि शक्ति यो देशमा छैन कि जसले हाम्रो राजालाई चाहिँ जेल हाल्न सकोस् या समात्न सकोस्। के समात्नलाई उहाँहरूले धेरै कोसिस गर्नुभयो, हरेक कानुन दफा पल्टाउनु भयो, तर नसकेर चुप लाएर बस्नु भएको हो नि। नभए कसैले आफ्नो अन्त्यलाई यति नजिकबाट यति निकटबाट हेरेर कसरी बस्न सक्छ? उहाँ अहिले नारायणहिटी नै प्रवेश गरिसक्नु भएको छ। त्यहाँभित्र प्रवेश गर्दाखेरि पनि गणतन्त्र निरीह छ, उहाँहरूसँग उहाँलाई रोक्ने कुनै पनि संयन्त्र छैन। कुनै पनि सरकारमा बसेको मान्छेले बारम्बार बाटोमा आएर प्रदर्शन गर्नुको कुनै पनि औचित्य रहँदैन। यदि उहाँसँग त्यति धेरै देश बनाउन चाहना थियो भने 9 महिना के गरेर बस्नु भएको थियो? भ्रष्टाचारका फाइल्स मात्र खुलिरहेका छन्, तर कारबाही किन भइरहेको छैन त? जुन राष्ट्र ब्याङ्क नै राजाहरूले खोलिदिएका थिए त्यो पोजिसनमा पनि तपाईँहरूको पार्टीकै भागभन्डा नपुगेर त्यत्रो महिनासम्म त्यो पद रिक्त भयो र लास्टमा गएर काङ्ग्रेसको कार्यकर्ताले त्यो पोस्ट पाउनुभयो। योभन्दा लज्जास्पद, योभन्दा निरीह हामी नेपाली जनता कहिले थियौँ? यो जस्तो घृणित व्यवस्था राजतन्त्र थिएन। राजतन्त्रमा राजाका भाइ भारदारहरू पनि सरकारी सेवामा लागेका थिए तर डाइरेक्ट चिफ हुँदैन थिए, आर्मीको चिफ हुँदैन थिए, लप्टन क्याप्टेनसम्म भएको देखिन्छ तर डाइरेक्ट नै चिफ अफ आर्मी स्टाफ भएको देखिँदैन, डाइरेक्टै आइजिपी भएको पनि देखिँदैन, डाइरेक्ट गभर्नर भएको देखिँदैन। यदि राजतन्त्र निरङ्कुश र यस्तै नाता कृपावादमै चलेको थियो भने राजाले शासन सत्ता त्याग्दाखेरि कुनै पनि पोजिसनमा राजाको मान्छेहरू थिएनन्, त्यसमा पनि राजा निरङ्कुश, राजाले जहानीय शासन चलाउनु भयो र राजाले मात्र कब्जा गर्नु भयो भनेर हामीलाई जुन भ्रम फैलायो र हामीले पत्तायौँ, त्यो नै सबैभन्दा हाम्रो लागि भुल भयो। यहाँ आउने मानिसहरू धेरै जस्तो युवा हुनुहुन्छ, भविष्य बिग्रिने यो देशको युवाहरूको हो। शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको केही पनि बिग्रिँदैन। सकिन्छौँ त केवल हामी र हामीले जुन बोकेको नागरिकता छ त्यसको अस्तित्व सकिन्छ। त्यही भएर हामी एकजुट भएर युवाले यो परिवर्तनमा साथ दिन जरुरी छ। हजुर झोले हुनुभयो, कार्यकर्ता हुनुभयो, तर अब त्याग्नुहोस् त्यो पदलाई, देशलाई जरुरत परेको छ। हामी वीर नेपालीका सन्तान हौँ। संसार जितेका ब्रिटिसलाई पनि यहाँ आएर घुँडा टेक्न बाध्य बनाएका थियौँ। हाम्रो लागि हाम्रो माटो एकदमै पूजनीय कुरा हो। उहाँले एमालेको कार्यकर्तालाई नेपाल पुलिस भन्दा माथि, नेपाल सेना भन्दा माथि देख्नु भएको छ। यदि कुनै पनि मानिसले डाइरेक्ट आएर यो ठाउँमा कब्जा गर्छु भन्छ भने त्यो मानिसलाई कारबाही हुनुपर्छ कि पर्दैन त? त्यो अभिव्यक्ति दिँदासम्म पनि पुलिसले के हेरेर बसिरहेको छ त नेपाल प्रहरीले?
देशको प्रधानमन्त्रीलाई समाउन मिलेन।
देशको प्रधानमन्त्री भनेर हुँदैन नि त, पदको गरिमा पनि मेन्टेन गर्नु पर्यो र प्रधानमन्त्री जसरी काम गर्नु पर्यो नि। उहाँले देशको लागि के गर्नु भएको छ र भ्रष्टाचारी पाल्नु भएको छ, देशमा हिंसा कसरी भड्काउँ, कसरी अझै मान्छे मारौँ भन्ने सोच्नु भएको छ। युवा देशबाट रित्तिरहेको छ, रोक्नुपर्छ भनेर कहिले स्वर आउँदैन भने युवालाई बाटोमै पछार्ने, लतार्ने, धुलो पिठो पार्ने यस्तो वर्ड्सहरू बोल्दाखेरि पनि उहाँलाई समात्नु पर्दैन। नेपाल प्रहरी नेपाली जनताको प्रहरी हो, नेपाल प्रहरी प्रधानमन्त्रीको प्रहरी कहिले पनि होइन। नेपाली जनताले कर तिर्छन् र तपाईँले तलब खानुहुन्छ, हामी मर्छौँ अनि तपाईँ ताली बजाउनुहुन्छ। कुन व्यवस्था हो यो? यति आपत्तिजनक कुरा बोल्दाखेरि पनि यो तिनटै निकाय चुप छ भने यो जस्तो लज्जास्पद शासन केही पनि होइन। पैसा नै सबैभन्दा ठुलो तन्त्र भएको छ र पार्टीको चाकरी नै हाम्रो देशको सबै निकायको एकमात्र रोजगारी भएको छ। संविधानले नै दिएको र लोकतन्त्रले दिएकै अधिकार हो विरोध गर्न पाउने, शान्तिपूर्ण विरोध। झोला बोकेर दास भएर हाम्रो मनस्थिति बिग्रेको छैन, हाम्रो पनि हात खुट्टा बाँधिएका छैनन्। हामीमाथि कसैले प्रहार गर्छौँ भने हामीले पनि प्रतिकार गर्न जानेका छौँ। साहस भनेको त्यो हो जो आफूसँग भएको कुरालाई नै मेटाएर दिन सक्नु नै साहस हो।
अर्जुनको जङ्गल।
अरूको लुटेर कब्जा गरेर र अरूलाई दुःख दिएर बस्नु चाहिँ साहस म मान्दिनँ। जसले आफ्नो सबै कुरा गुमाएर पनि हाँसेर हिँड्न सक्नु भएको छ। शासन सत्ता हातबाट गुमेपछि धेरैजना मानिसले आत्महत्या गरेका छन्, तर उहाँलाई आत्महत्या पनि होइन, जमिन र पातालमा पनि बस्न नसक्ने अवस्था बनाएका थियौँ हामी नेपालीहरूले।
राष्ट्रवादी युवा अध्यक्षा थापा हुनुहुन्छ। म्याम नमस्ते, आरामै हुनुहुन्छ?
धन्यवाद हजुर, आरामै।
देशको गृहमन्त्रीको हालखबर के छ?
गृहमन्त्रीको हालखबर आरोपित
जताततै सामाजिक सञ्जालभरि टीका टिप्पणी हुँदा पनि पहिले रवि लामिछानेलाई राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भन्ने गृहमन्त्री अहिले आफै किन राजीनामा नदिएका होलान्?
नैतिकता छैन, उहाँसँग नैतिकता नै छैन र उहाँहरू प्रुफ हुँदा हुँदाखेरि पनि आफूले आफूलाई सही हो भनेर जुन आफैले आफैलाई डिक्लेयर गरेपछि राइट हो भनेर प्रुफ गर्नुहुन्छ, जुन नार्सिसिस्ट बिहेभियरहरू छ नि उहाँहरूको, त्यसैले गर्दा उहाँहरूले अहिलेसम्म आफूले आफूलाई राइट भनेर जजमेन्ट पास गरेर आफै नै खुसी भइराख्नु भएको छ। तर उहाँ भ्रष्ट हो र उहाँले नि सेटिङ मिलाएर भिजिट भिसा यो प्रकरणमा पैसा लिनु भएको छ भनेर चाहिँ जनताले पनि थाहा पाइसके र सबैजनाले थाहा भएको हो। तर अब डिक्लेयर पनि हुँदैन र उहाँलाई कारबाही पनि हुँदैन। रवि लामिछाने मात्र यो देशमा अहिलेको अवस्थामा एउटा भ्रष्टाचारी, एउटा सहकारी ठग्ने मान्छे भनेको रवि लामिछाने मात्र हुनुहुँदो रहेछ। उहाँलाई कारबाही गर्ने बित्तिकै देशमा भ्रष्टाचार जेरोमा पुगेको छ। त्यही भएर चाहिँ रमेश लेखकको केही पनि गल्ती छैन, रवि लामिछानेकै गल्ती भएको भएर उहाँलाई समातिएको हो जस्तो लाग्छ मलाई चाहिँ।
भ्रष्टाचार पनि गर्दिन, कसैलाई गर्न पनि दिन्न भन्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै क्याबिनेटका आफ्नै गृहमन्त्रीले यति ठुलो आरोप लाग्दाखेरि किन चुपचाप बसेका होलान्?
उहाँ नेपालको प्रधानमन्त्री पहिला कुरामा हुँदै होइन। उहाँको पछिल्लो अभिव्यक्ति छ जुन एमालेको कार्यकर्ताले काठमाडौँ कब्जा गर्छन् भन्नुभयो उहाँले, हजुरले भन्नुभयो उहाँ देशको प्रधानमन्त्री नै होइन के।
त्यहाँतिर आउँछु म अहिले।
यो स्टेटमेन्टले के प्रुभ गर्छ भनेपछि उहाँ देशको प्रधानमन्त्री होइन। यदि उहाँ देशको प्रधानमन्त्री भएको भए उहाँले नेपालीलाई आह्वान गर्नुहुन्थ्यो गणतन्त्र जोगाउनको लागि नेपालीहरू एक भएर गणतन्त्र विरोधीहरूलाई हटाउनुपर्छ भन्नुपर्थ्यो उहाँले। तर उहाँले न काङ्ग्रेसलाई इन्क्लुड गर्नुभयो र न उहाँसँग जोसँग गठबन्धन गरेर बस्नु भएको छ उहाँहरूलाई इन्क्लुड गर्नुभयो। उहाँ केवल एमालेको मात्रै कार्यकर्ता भनौँ, सभापति जेसुकै भयो, उहाँ एमालेको मात्रै मान्छे हो। त्यही भएर उहाँ न नेपालको लागि काम गर्नुहुन्छ न नेपालीको लागि काम गर्नुहुन्छ, उहाँ केवल एमालेको लागि काम गर्नुहुन्छ। र यो
विवादित मन्त्रीलाई पनि हटाउन चाहनुहुन्न।
अब एमालेको लागि पनि इफेक्ट गर्छ नि त त्यो कुराले। यदि उहाँलाई हटाइयो भने त फेरि उहाँहरूको गिरिबन्धु टी स्टेट आउने भयो, पोखराको काण्ड पनि सँगै मिलेर गरेको छ, त्यो पनि खुल्ने भयो। अब एउटाले एउटालाई बचाउने, अर्कोले अर्कोलाई बचाउने, अब सरकार ढलाउने, अनि सरकार ढलाएपछि फेरि नयाँ मन्त्री बनाउने, अनि मन्त्री बनिसकेपछि त सबै सेवा सुविधा लिन पाइयो नि त, पालै पालो सबैजना मन्त्री बन्नु पर्यो नि त, अनि हामीले तिर्नु पर्यो कर। त्यही नै हो, हामीले उहाँहरूलाई पाल्न पर्यो नि त, उहाँहरूको सबै।
15 गतेको तयारी के छ राजावादीहरूको, राष्ट्रवादीहरूको?
हाम्रो तयारी चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्ने हो। हामी कुनै मुठभेद गर्ने या कसैलाई पिट्ने, कसैलाई पछार्ने, कब्जा गर्ने काठमाडौँ भन्ने स्टेटमेन्ट अहिलेसम्म दिएका पनि छैनौँ।
तर देशका सम्माननीय प्रधानमन्त्रीले 15 गते राजावादीहरूलाई धुलो पिठो बनाउन आफ्ना नेता कार्यकर्ताहरूलाई, युवा कार्यकर्ताहरूलाई घोषणा गरिसकेका छन्, आह्वान गरिसकेका छन्, निर्देशन दिइसकेका छन्।
उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ एमालेको मात्र प्रधानमन्त्री हो र उहाँको पछिल्लो स्टेटमेन्ट्सहरू बारम्बार र लगातार उहाँले यही प्रुभ गर्न लाग्नु भएको छ कि उहाँ एमालेको मात्रै प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्री उहाँ होइन, हो हुँदै होइन।
देशको प्रधानमन्त्री होइन।
उहाँ गणतन्त्रवादीहरूको पनि प्रधानमन्त्री होइन, उहाँ केवल एमालेको मात्रै प्रधानमन्त्री हो। र जुन उहाँको अहिले भर्खरै सार्वजनिक भएको छ, वडा अध्यक्षहरूलाई धम्की दिनुभएको छ, एमालेको लागि काम गरेनौ, देशको लागि वडाको लागि काम गर्यौ भने अर्को पालि चुनावमा टिकट पाउँदैनौ भन्नुभएको छ। यसले चाहिँ 101% के भन्छ भनेपछि केपी शर्मा ओली एउटा पार्टीको कार्यकर्ताभन्दा माथि उठेर देशको लागि प्रधानमन्त्री कहिले पनि बन्न सक्नुहुन्न। त्यही भएर हामीले यो जो मान्छे पार्टीको झोलाबाट बोकेर आएको हुन्छ उसले पार्टीलाई बाहेक अरू कसैलाई देख्दैन। यो व्यवस्थालाई नै हटाउनुपर्छ। र यो म त यो मल्टी पार्टी सिस्टमको पनि विरोधी हो र यो जुन अहिले हाम्रो देशमा देखिएको छ यो पार्टी सिस्टम, यो त सबैभन्दा घिनलाग्दो खेल भइसकेको छ। यस्तो घिनलाग्दो खेल संसारमा काहीँ पनि छैन होला। जुन कुरा सरकारबाट बाहिरिने बित्तिकै गलत हुन्छ, त्यो कुरा सरकारमा बस्ने बेलामा सही हुन्छ क्या एउटा कुनै पनि पार्टीको लागि।
हजुर
अहिले जुन पार्टी सरकारमा छ त्यसले भ्रष्टाचारको विरुद्धमा एक शब्द बोलेको छैन र जुन बाहिर छ त्यसले दुई तिनवटा ठाउँमा प्रदर्शन गरेर देखायो र आफ्नो आफ्नो कमिसन पाएपछि उसले मुख बन्द गरेको छ। यस्तो अवस्थाले जवाफदेहिता कसको लागि भनिन्छ? झोले पार्टीका कार्यकर्ताहरू कहिले पनि आफ्नो नेतालाई प्रश्न गर्दैनन्, किनभने उनीहरूले उनीहरूको नेताहरूलाई देवता समान तुल्य मानेर नो अफेन्स नो डिफेन्स केही पनि गर्दैनन् कि जति नै गल्ती गरोस्, जति नै भ्रष्टाचार गरोस्, उसले उसलाई प्रश्न गर्ने उसँग कुनै पनि नैतिकता हुँदैन, किनभने ऊ पनि बिकेको हुन्छ।
हजुर,
र गगन थापा नो डाउट उहाँ त्यस्तै हो, किनभने
गगन थापा पनि त्यस्तै हुन्। आज संसदमा अन्य सांसदहरूले गृहमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि गगन थापा मुसु मुसु हाँसे। त्यति मात्र होइन, हिजो मात्रै गगन थापाले प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिएको थियो त्यसमा यस्तो कुराहरू अबदेखि नभन्नु होला, अहिले भनिहाल्नुभयो ठिकै छ पनि भन्नुभयो र आफ्नै गृहमन्त्रीलाई पनि बचाउ गर्नुभएको छ, गृहमन्त्रीको कतै पनि हात छैन भनेर भन्नुभएको छ गगन थापाज्यूले।
गगन थापा, सुनिता डङ्गोल, योगेश भट्टराई यी अनि त्यसपछि रामकुमारी झाँक्री भन्नुहुन्छ नि, युवा नेता युवा नेतृत्व भनिन्छ, तर उहाँहरूको चरित्र, उहाँहरूको वक्तव्य र उहाँहरूको अनुशासन र अरूलाई लाग्दाखेरि, अरूको सर्टमा अलिकति दाग लाग्दाखेरि पनि बवन्डर मचाउने उहाँहरूले उहाँहरूको पार्टीको सदस्य पुरै चुर्लुम्मै हिलोमा डुब्दाखेरि पनि उहाँहरू त्यसको बचाउमा जुन लाग्नुहुन्छ त्यसले नै प्रुभ गर्छ कि उहाँ पनि एउटा झोले कार्यकर्ता नै हो। उहाँ नेपाली र नेपालको नेता होइन। जसरी केपी शर्मा ओलीले एमाले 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 भनिराख्नु भएको छ, त्यसरी नै शेरबहादुर देउवाले काङ्ग्रेस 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 भन्दै हुनुहुन्छ। उहाँले यति धेरै अनियमितता गरेका मानिसलाई जोगाउँदै हुनुहुन्छ, किनभने कमिसन र सेटिङ उहाँसँग पनि पुगेको छ, त्यो पैसा उहाँको घरमा पनि आएको छ। यसरी पैसा आउने र उहाँहरू सबैजना मिलेर खाने यो तन्त्रलाई भ्रष्टाचार तन्त्र भनिन्छ। र 15 गतेको यो जुन गणतन्त्र दिवस भनिएको छ, यो गणतन्त्र दिवस नभएर यो भ्रष्टाचार दिवस हो। यो भ्रष्टाचार गर्नको लागि ल्याइएको थियो र जति उहाँहरूले पहिला राजालाई निरङ्कुश निरङ्कुश भन्नुहुन्थ्यो, तर उहाँहरूमाथि अङ्कुश लगाउने एउटा शक्ति राजतन्त्र थियो र त्यो राजतन्त्रलाई हटाएर उहाँहरू निरङ्कुश आफै भएर कसैले अङ्कुश नलगाउने एउटा शासन बनेर आफूले मन लाग्दी गरेर बस्नु भएको छ। र त्यही भएर उहाँहरू बारम्बार राजा ज्ञानेन्द्रलाई देख्ने बित्तिकै झस्किनुहुन्छ र तर्सिनुहुन्छ, किनकि उहाँहरूले आफ्नो अन्त्य जहिले पनि राजा ज्ञानेन्द्रकै स्वरूपमा देखिराख्नु भएको छ। त्यही भएर उहाँको हामीले राजा स्थापना गर्नु एकदमै जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ।
राजाको लागि यति ठुलो आन्दोलन हुँदैछ काठमाडौँमा। राप्रपा लगायत अन्य राष्ट्रवादी देशभक्ति युवाहरू सङ्गठनहरूले आन्दोलन घोषणा पनि गरिसकेका छन्, तर राजा भने एकाएक भागेर झापा पुगेका छन्। किन, के डर लाग्यो राजालाई?
राजा आफ्नो काम कर्तव्य पुरा गर्नलाई जानुभएको छ, उहाँको बिजनेस छ,
15 गते पक्डिन्छ भनेर भागेका होइनन्,
उहाँको फ्यामिली छ, ती सबै उहाँको आफ्नो काम कर्तव्य मिलाउन जानुभएको छ। राजाले मलाई ल्याएर राजगद्दीमा राख्देऊ 15 गते भन्नुभएको छैन र यो आन्दोलन उहाँले यदि जनताले चाहन्छन् भने म आउँछु भन्नुभएको छ, तर जनताको चाहना व्यक्त गर्ने चाहिँ जेठ 15 गते हो। यदि जनताले चाहन्छन् भने उहाँ फर्केर आउनुहुन्छ, तर उहाँको आफ्नो निजी जीवनको लागि त उहाँले सङ्घर्ष गर्नु पर्यो नि। जसरी नेताहरूले त हामीलाई लुटेर खान पल्किनु भएको छ, त्यसरी त उहाँले खानु भएको छैन। उहाँको त आफ्नै कम्पनीजहरू रन गर्नुपर्छ, आफ्नो जीवनको निर्वाह गर्नको लागि उहाँ हिँडिराख्नु भएको हो। त्यसमा हामीले टाउको दुखाउनु पर्ने केही पनि कारण छैन र उहाँ भाग्नु भएको होइन र उहाँलाई कुनै पनि शक्ति यो देशमा छैन कि जसले पूर्व हाम्रो राजालाई चाहिँ जेल हाल्न सकोस् या समात्न सकोस्। के समात्नलाई उहाँहरूले धेरै कोसिस गर्नुभयो, हरेक कानुन दफा पल्टाउनु भयो, तर नसकेर चुप लाएर बस्नु भएको हो नि। नभए कसैले आफ्नो अन्त्यलाई यति नजिकबाट यति निकटबाट हेरेर कसरी बस्न सक्छ? उहाँहरूले कुन आशा गर्नुभएको थियो थाहा छैन, तर राजाले नारायणहिटी टेक्दाखेरि पनि उहाँहरू निरीह भएर बस्नु परेको छ नि अहिलेको पछिल्लो अवस्थामा।
टिकट काटेर जानुभयो नि, त्यो त 200-200 रुपियाँ टिकट काटेर त जान पाइयो नि।
टिकट काटेर भनौँ नकाटेर भनौँ, जसरी भए पनि उहाँ अहिले नारायणहिटी नै प्रवेश गरिसक्नु भएको छ।
त्यो त अस्ति नै एकजना नेताले टिकट रघुजी पन्तले नारायणहिटीमा खुल्ला छ, टिकट काट्ने जाने भनेको 2 महिना नबित्दै 200-200 रुपियाँ टिकट काटेर जानुभयो राजा।
त्यसले टिकट काटेर जानुभएको होइन, उहाँ आफ्नो मातालाई भेट्न जानुभएको या उहाँ आफ्नो मुवालाई भेट्न जानुभएको हो। त्यसमा उहाँले टिकट काट्नुपर्ने केही पनि आवश्यकता छैन र टिकट काटेर गएको होइन कि मैले भन्न खोजेको त्यहाँभित्र प्रवेश गर्दाखेरि पनि गणतन्त्र निरीह छ, उहाँहरूसँग उहाँलाई रोक्ने कुनै पनि संयन्त्र छैन। राजाले आफ्नो संयम र आफ्नो जुन वजन
गणतन्त्रमा सबै समान हो नि त, टिकट काटेर जाने मान्छेलाई राजा पनि समान, प्रजा पनि समान।
मेन्टेन गर्नुभएको भएर जसरी केपी ओली र यो हाम्रो देशका अनेक नेताहरू हुनुहुन्छ त्यसरी नै आफ्नो इज्जत नघटाउनु भएको भएर मात्रै उहाँहरू अहिले बोल्दै हिँड्नु भएको छ। नभए उहाँहरूसँग न बोल्ने न केही काम गर्ने हिम्मत नै बाँकी रह्यो अब। ल नभए कुनै पनि पार्टीमा बसेको कुनै पनि सरकारमा बसेको मान्छेले बारम्बार बाटोमा आएर प्रदर्शन गर्नुको कुनै पनि औचित्य रहँदैन। यदि उहाँसँग त्यति धेरै उहाँ शक्ति थियो, देश बनाउन चाहना थियो भने 9 महिना के गरेर बस्नु भएको थियो? र 9 महिनामा तपाईँले आएदेखि भ्रष्टाचारका फाइल्स मात्र खुलिरहेका छन्, तर कारबाही किन भइरहेको छैन त? गभर्नर जस्तो सम्माननीय पोस्ट जुन राष्ट्र ब्याङ्क नै राजाहरूले खोलिदिएका थिए, त्यो पोजिसनमा पनि तपाईहरुको पार्टीकै भागबन्डा नपुगेर त्यत्रो महिनासम्म त्यो पद रिक्त भयो र लास्टमा गएर काङ्ग्रेसको कार्यकर्ताले त्यो पोस्ट पाउनुभयो। योभन्दा लज्जास्पद, योभन्दा निरीह हामी नेपाली जनता कहिले थियौँ? र यो जस्तो व्यवस्था, घृणित व्यवस्था राजतन्त्र थिएन। त्यो राजतन्त्रमा राजाका भाइ भारदारहरू पनि सरकारी सेवामा लागेका थिए, तर डाइरेक्ट चिफ हुँदैन थिए, आर्मीको चिफ हुँदैन थिए, लप्टन क्याप्टेनसम्म हुनुहुन्थ्यो, लेफ्टिनेन्ट क्याप्टेनसम्म भएको देखिन्छ, तर डाइरेक्ट नै चिफ अफ आर्मी स्टाफ भएको देखिँदैन, चाहे डाइरेक्टै आइजिपी भएको पनि देखिँदैन, चाहे डाइरेक्ट गभर्नर भएको देखिँदैन। यदि राजतन्त्र निरङ्कुश र यस्तै नाता कृपावादमै चलेको थियो भने राजाले शासन सत्ता त्याग्दाखेरि सबै पोजिसनमा राजाकै मान्छे हुनुहुन्थ्यो, तर कुनै पनि पोजिसनमा राजाको मान्छेहरू थिएनन्। त्यसमा पनि राजा निरङ्कुश, राजाले जहानीय शासन चलाउनु भयो र राजाले मात्र कब्जा गर्नु भयो भनेर हामीलाई जुन भ्रम फैलायो र हामीले पत्तायौँ, त्यो नै सबैभन्दा हाम्रो लागि भुल भयो। जुन हामीले हाम्रो छोराछोरीले पाउँछन् भन्ने सोचेका थियौँ, तर हाम्रो छोराछोरीहरूको पढाइ धेरै भयो, मतलब हामी युवाहरूको पढाइ धेरै भयो यो देशको लागि, किनभने एसएलसी पास भएको मान्छेले 3-4 चोटि अर्थमन्त्री चलाउन पाउँछ भने विभिन्न उपरा प्रधानमन्त्रीदेखि लिएर अनेक सम्माननीय पदको भोग गर्न पाउँछ, तर हामी मास्टर्स डिग्री PhD गरेका मानिसहरू चाहिँ यसरी आएर चिच्याउन कराउन बाध्य हुन्छौँ। त्यही भएर चाहिँ मलाई के लाग्छ भनेपछि यो व्यवस्था नै गलत हो र व्यवस्था पहिला भनिन्थ्यो व्यक्ति मात्र गलत हो, तर होइन, यो व्यवस्था नै गलत हो र यो गणतन्त्र नभएर यो भ्रष्टाचार तन्त्र मात्रै हो। त्योभन्दा बेसी मैले यसको केही पनि देखेको छैन।
15 गतेको जुन सम्माननीय प्रधानमन्त्रीज्यूको विवादास्पद अभिव्यक्ति छ त्यसले गर्दाखेरि मान्छे धेरै आउने सम्भावना देख्नुहुन्छ कि अथवा डरले मान्छे नआउने सम्भावना देख्नुहुन्छ?
मान्छेहरू आउने हो, मान्छेहरू आफ्नो अवस्था बदल्नको लागि आउने हो। यहाँ आउने मानिसहरू धेरै जस्तो युवा हुनुहुन्छ, किनभने केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको केही पनि बिग्रिँदैन।
हजुर,
यो देश बिग्रियो भने भविष्य बिग्रिने यो देशको युवाहरूको हो। सकिन्छौँ त केवल हामी, उहाँहरूको त केही पनि सकिँदैन। उहाँहरूले विदेशमा लगेर सम्पत्ति थुपार्नु भएको छ, आयु पनि उहाँको 10-15 वर्षभन्दा बेसी छैन। अब त्यसमाथि उहाँहरूले आफ्नो छोराछोरीलाई विदेशमै लगेर सेटल गर्नुभएको छ। सकिने भनेको हाम्रो हो, हाम्रो देश सकिन्छ, हाम्रो माटो सकिन्छ, हाम्रो भूगोल सकिन्छ र हामीले जुन बोकेको नागरिकता छ त्यसको अस्तित्व सकिन्छ। त्यही भएर हामी एकजुट भएर युवाले यो परिवर्तनमा साथ दिन जरुरी छ। हजुर झोले हुनुभयो, कार्यकर्ता हुनुभयो, तर अब त्याग्नुहोस् त्यो पदलाई, देशलाई जरुरत परेको छ। हामी वीर नेपालीका सन्तान हौँ जसले संसार जितेका ब्रिटिसलाई पनि यहाँ आएर घुँडा टेक्न बाध्य बनाएका थियौँ। हाम्रो लागि हाम्रो माटो एकदमै पूजनीय र एकदमै सम्माननीय कुरा हो। यो सम्मान हामीले अहिले कलङ्कमा बदलेका छौँ, जुन हामीले पार्टीको कार्यकर्ता भएर सोच्न थाल्यौँ, नेपालको नागरिक भनेर सोच्न छोड्यौँ। यसले गर्दा नै हाम्रो देश बर्बाद हुन लाग्यो। त्यही भएर पार्टीभन्दा माथि उठ्नुहोस्, देशको लागि उठ्नुहोस् र यो 15 गते सबैजना सहभागी हुनुहोस् भन्न चाहन्छु म चाहिँ।
देशभरिबाट काठमाडौँ आउने युवाहरूलाई प्रधानमन्त्रीले अर्को निर्देशन पनि दिनुभएको छ, अराजक गतिविधिमा सामेल नहुनु, सामेल भयो भने तीन कुनेको जस्तै गरेर खोरमा हालिदिन्छौँ पनि भन्नुभएको छ।
हैन, अराजकता र अराजक भन्ने नै शब्दको परिभाषा उहाँले बुझ्नुहुन्न हैन, किनभने उहाँको पर्सनल ल्याङ्ग्वेज नै टोले गुन्डा ट्यापेहरूको जस्तो उहाँले ल्याङ्ग्वेज युज गर्नुहुन्छ, जस्तै घिसार्ने, लतार्ने, धुलो पिठो पार्ने, झम्टिने, कब्जा गर्ने।
धुलो बनाउने,
कब्जा त आतङ्ककारीले गर्छ नि त, उहाँले कब्जा गर्ने भन्नुभएको छ।
15 गते त काठमाडौँ कब्जा गर्ने भन्नुभएको छ, तपाईँहरूले अब ललितपुरमा गर्नुपर्ने हुन्छ।
अब हात हतियारसहित कब्जा गर्ने हो कि कस्तो गर्ने हो, उहाँ कुन आतङ्ककारी सङ्गठनको कार्यकर्ता हो म बुझ्दिनँ।
कब्जा गर्ने भनेको राजावादीलाई काठमाडौँ छिर्न नदिने।
कब्जा गर्ने भनेको कुनै ठाउँलाई नियन्त्रण गर्ने, अब हात हतियारसँग बाहेक अरू स्थितिले त कब्जा गर्न मिल्दैन।
हजुर, त्यो त सरकारसँगै छ नि अहिले, हात हतियार त सरकारसँगै छ।
सरकारसँग छैन, उहाँलाई सरकारसँग पनि विश्वास छैन। उहाँले एमालेको कार्यकर्तालाई नेपाल पुलिसभन्दा माथि, नेपाल सेनाभन्दा माथि र एटिएफभन्दा माथि देख्नु भएको छ र यो विषयमा आपत्ति नजनाउने यो तिनटै निकायको केही काम छैन। यो नेपालीको लागि काम गर्ने कुनै पनि अर्गनाइजेसन होइन। यदि कुनै पनि मानिसले डाइरेक्ट आएर यो ठाउँमा कब्जा गर्छु भन्छ भने त्यो मानिसलाई कारबाही हुनुपर्छ कि पर्दैन त? त्यो अभिव्यक्ति दिँदासम्म पनि पुलिसले के हेरेर बसिरहेको छ त नेपाल प्रहरीले?
देशको प्रधानमन्त्रीलाई समाउन मिलेन नि।
देशको प्रधानमन्त्री भनेर हुँदैन नि त, पदको गरिमा पनि मेन्टेन गर्नु पर्यो र देशको जसरी प्रधानमन्त्री जसरी काम गर्नु पर्यो नि। उहाँले देशको लागि के गर्नु भएको छ र भ्रष्टाचारी पाल्नु भएको छ, देशमा हिंसा कसरी भड्काउँ, कसरी अझै मान्छे मारौँ भन्ने सोच्नु भएको छ। युवा देशबाट रित्तिरहेको छ, रोक्नुपर्छ भनेर कहिले स्वर आउँदैन भने युवालाई बाटोमै पछार्ने, लतार्ने, धुलो पिठो पार्ने यस्तो वर्ड्सहरू बोल्दाखेरि पनि उहाँलाई समात्नु पर्दैन। नेपाल प्रहरी नेपाली जनताको प्रहरी हो, नेपाल प्रहरी प्रधानमन्त्रीको प्रहरी कहिले पनि होइन। नेपाली जनताले कर तिर्छन् र तपाईँले तलब खानुहुन्छ, हामी मर्छौँ अनि तपाईँ ताली बजाउनुहुन्छ। कुन व्यवस्था हो यो? यदि यति आपत्तिजनक कुरा बोल्दाखेरि पनि यो तिनटै निकाय चुप छ भने यो जस्तो लज्जास्पद शासन केही पनि होइन। धन्न एउटा धिक्कार आयोग चाहिँ अहिलेको पालि बोलेछ चाँडै होइन, मानव अधिकार चाहिँ होइन, किनभने मानव अधिकारको उल्लङ्घन तीन कुनेको घटनाभन्दा बढी कहीँ पनि भएको थिएन, तर उहाँहरूको मौन समर्थन सरकारलाई भएको थियो। तर अहिलेको पालि चाहिँ उहाँहरूलाई के भयो थाहा छैन, किनभने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माध्यममा पनि यो आन्दोलनको लागि उहाँहरू जानुभएको छ र नियमन गर्नु, हेर्नु भन्नुभएको छ। त्यही भएर उहाँहरूलाई बोल्नलाई कर परेर बोल्नु भएको हो, नभए यो देशमा सबै कुरा बिकाउ छ, पैसा नै सबैभन्दा ठुलो तन्त्र भएको छ र पार्टीको चाकरी नै हाम्रो देशको सबै निकायको एकमात्र रोजगारी भएको छ।
त्यसो हो भने 15 गतेको दिन देशभरिबाट काठमाडौँ झन् धेरै युवाहरू आउने निश्चित छ।
हजुर, हाम्रो तयारी त्यही छ र हामी पनि स्वतन्त्र युवा हौँ र हामी पनि स्वतन्त्र मानिसलाई नै यसमा जोइन हुन आह्वान गर्छौँ।
तपाईँलाई डर लागेको छैन?
के को डर?
प्रधानमन्त्रीको त्यो अभिव्यक्ति सुनेर धुलो पिठो हुन्छु जस्तो लागेको छैन?
के को डर? उहाँले यो संवैधानिक र लोकतान्त्रिक देश हो भन्नुभएको छ। संविधानले नै दिएको र लोकतन्त्रले दिएकै अधिकार हो विरोध गर्न पाउने, शान्तिपूर्ण विरोध। हामीले न हात हतियार लिएर आउने भनेका छौँ, हामीले एउटा हातमा फुल र एउटा हातमा नेपालको झन्डा बोकेर आन्दोलन,
त्यो त तीन कुनेमा पनि तपाईँहरूको हातमा हतियार थिएन नि, नेपालको झन्डा थियो।
हजुर आन्दोलन गर्छौँ भनेका थियौँ होइन। अहिलेको पालि पनि हामी त्यही नै अवस्थामा आउने हो। तर जुन उहाँले कब्जा गर्ने, धुलो पिठो पार्ने भन्नुभएको छ नि, हामी पनि त्यही वीर नेपालीका छोराछोरी हौँ र हामी झोला बोकेर दास भएर हाम्रो मनस्थिति बिग्रेको छैन, हाम्रो पनि हात खुट्टा बाँधिएका छैनन्। हामीमाथि कसैले प्रहार गर्छौँ भने हामीले पनि प्रतिकार गर्न जानेका छौँ, तर हामीले पहिला प्रहार गर्दैनौँ र प्रहार गर्न दिँदा पनि दिँदैनौँ फर्स्टमा। तर उहाँहरू यदि पहिलाको जस्तै स्टेजमै नै असुर ग्यास हान्ने, बाटोमा हिँडिरहेको वृद्धहरू जुन अग्रपन्थीमा हुनुहुन्छ उहाँहरूलाई नै मार्न खोज्नुहुन्छ भने त हामीले पनि प्रतिकार गर्न जरुरी हुन्छ।
पछिल्लो समय युवराज हृदयेन्द्र अमेरिकाबाट नेपाल फर्केपछि चहल पहल बाक्लिएको छ। अस्ति नारायणहिटी दरबारभित्र मन्दिरमा पूजाआजा पनि उहाँकै इच्छाबाट भएको भन्ने बुझिन्छ र अहिले पनि डाक्टर जगमान गुरुङसँग नजिक भएर धर्म कर्मका कुराहरू सिक्दै हुनुहुन्छ भन्ने बाहिर आएको छ। कतै युवराज हृदयेन्द्रलाई यो देशको राजा बनाउन खोज्नु भएको त होइन तपाईँहरूले?
हामीले हृदयेन्द्रलाई राजा बनाउने अहिलेको समयमा राजा बनाउने होइन भनेका छौँ।
हजुर,
हाम्रो लागि ज्ञानेन्द्र शाह नै राजा हो र उहाँ नै राजा हुनुहुन्छ। हृदयेन्द्र शाह हुनुहुन्छ राजा, उहाँको जुन रोल पुग्छ त्यतिखेर हुनुहुन्छ, पालो आएपछि हुनुहुन्छ।
पालो आएपछि बीचमा फेरि ओभरट्याक हुने सम्भावना पनि देखिन्छ नि।
नहुन सक्छ, हुन पनि सक्छ, त्यो जनताको चाहनामा निर्भर गर्छ, त्यसमा अहिले विवाद गर्नुपर्ने केही पनि कारण छैन। र अहिले उहाँ अहिले त्यति परिपक्व हुनुहुँदैन जति ज्ञानेन्द्र सरकार हुनुहुन्छ र ज्ञानेन्द्र सरकारले नै यो परिस्थिति सम्हाल्न सक्नुहुन्छ, अरू कसैसँग यो हिम्मत पनि छैन र अहिलेको टाइममा अरू कोहीसँग भिजन पनि छैन जस्तो लाग्छ मलाई।
ज्ञानेन्द्र राजासँग पनि छैन नि, उहाँसँग पनि फेरि आन्दोलन भयो भने डरले ल लिनुहोस् तपाईँहरूको नासो तपाईँले राख्नुहोस्, म फेरि लागे नागार्जुनको जङ्गल भनेर फेरि हिँडिहाल्नुहुन्छ। उहाँसँग त न साहस छ, न उहाँसँग मुटु छ, न उहाँले सेना परिचालन गर्न सक्नुहुन्छ, न प्रहरीलाई निर्देशन दिन सक्नुहुन्छ। लिनुहोस् तपाईँको मुकुट भन्नुहुन्छ, फेरि लाग्नुहुन्छ नागार्जुनको जङ्गलमा।
साहस भनेको त्यो हो जो आफूसँग भएको कुरालाई नै मेटाएर दिन सक्नु नै साहस हो। अरूको लुटेर कब्जा गरेर र अरूलाई दुःख दिएर बस्नु चाहिँ साहस म मान्दिनँ। यदि मेरो लागि चाहिँ उहाँ एकदमै साहसी व्यक्ति हो जसले आफ्नो सबै कुरा गुमाएर पनि हाँसेर हिँड्न सक्नुभएको छ। जुन मानिसले उहाँलाई दिनरात गाली गरेका छन् ती मानिसहरूले आज दुःख पर्दा उहाँले ताली बजाएर खुच्चिङ नभनेर हात दिएर उठाउन खोजिराख्नु भएको छ। उहाँ जस्तो साहसी मान्छे संसारमा विरलै भेटिन्छ। यति ठुलो शासन सत्ता हातबाट गुमेपछि धेरैजना मानिसले आत्महत्या गरेका छन्, तर उहाँलाई आत्महत्या पनि होइन, जमिन र पातालमा पनि बस्न नसक्ने अवस्था बनाएका थियौँ हामी नेपालीहरूले। यसको क्षमा याचना हामीले कहिले गर्ने हो थाहा छैन। यो यति निष्क्रिय कुराहरू हामीले गरेका छौँ।
त्यो त चिट्टामा परेको राजतन्त्र भएर होला नि, उहाँलाई त चिट्टामा परेको हो नि।
चिट्टामा परेको होइन, भाग्यमा परेको हो। चिट्टामा परेको होइन, चिट्टा र भाग्यमा फरक हुन्छ। उहाँले बन्दिन भन्दा भन्दै दुईचोटि बनिसक्नु भएको छ। चिट्टामा पर्दैन यत्तिकै, चिट्टामा परेको भनेको अहिलेको सरकारमा जो मान्छे पुग्नु भएको छ त्यसरी
अहिलेका नेताहरूले, अहिलेका सरकारमा भएका नेताहरूले मात्र होइन, सम्माननीय प्रधानमन्त्रीले नै ज्ञानेन्द्रले हत्या गरेका हुन् दाईको भन्नुभएको छ नि, सुन्नुभएको छ तपाईँले त्यो भिडियो?
होइन। मैले भनिरहेको छु त, कारबाही गरेर देखाउनुहोस्।
फेरि भोलि पर्सि दाईको हत्या गरेको अभियोग लगाएर खोरमा हाल्देलान् फेरि।
हेर्नुहोस्, अहिलेसम्म प्रमाण पुगेको भए उहाँलाई छोडिने थिएन र यो देशमा कसैको पनि हिम्मत छैन कि उहाँलाई जेल हाल्न सकोस्।
हजुर,
सक्ने भएको भए अस्ति हालिसक्थे, सक्दैनन्। जसरी रवि लामिछानेलाई बनाइयो, जसरी बालेन शाहलाई नि जेल हाल्ने कोसिस गरिएको थियो, यो देशको मेन एजेन्डा, यो भ्रष्ट दलालहरूको मेन एजेन्डा भनेको मान्छेलाई थुनेपछि उसको विचार सकिन्छ भन्ने हो। तर मानिसलाई थुनेर कहिले पनि विचार सकिँदैन। जसरी जति पावर त्यो बेलामा रवि लामिछानेको थियो नि, त्योभन्दा कमै पावर राजा ज्ञानेन्द्रको थियो होला। उहाँको एक अभिव्यक्तिमा लाखौँ मानिसहरू ग्यादर भएका थिए। उहाँले त्यति छोटो समयमा त्यति धेरै सिट जित्न सक्ने पार्टी बनाउनु भएको थियो। तर हेर्नुहोस् आज रवि लामिछानेको हालत, उहाँलाई कुन कुन जेल घुमाइएको छ, कुन कुन मुद्दा हालिएको छ र उहाँको पत्नी रोएर न्याय मर्यो भनेर रुन बाध्य हुनुभएको छ। हो, तर राजनीतिक प्रतिशोध जेसुकै साधे पनि राजा ज्ञानेन्द्रलाई चाहिँ कसैले पनि जेल हाल्न सक्दैन, किनभने उहाँ सत्य हुनुहुन्छ।
राजनीतिक प्रतिशोध साध्यो भन्छन् नि रवि लामिछाने।
सत्य कहिले पनि हार्दैन, ढिला हुन्छ सत्यलाई उजागर हुन, तर कहिले पनि हार्दैन। त्यति नै हिम्मत छ भने जेल हाल्नुहोस् भन्छु क्या म। प्रधानमन्त्रीको पदमा बसेको मान्छेले सबै पावर इन्जोय गरेर कसैलाई आरोप लगाउने हुँदै होइन क्या। कस्तो आरोप लगाउनुहुन्छ समातेर देखाउनुहोस् न भनिरहेको छु मैले, तर उहाँ सक्नुहुन्न। उहाँ एउटा निरीह जोकर जस्तो मान्छे हो, उहाँले जे नि बोल्नुहुन्छ। आजकल त नर्सरीको बच्चालाई खाना खाएन या रिसायो भने पनि उहाँको भिडियो देखाएर हँसाउने गरेका छन् घर घरमा मानिसले। यस्तो अभिव्यक्ति दिएर उहाँले प्रधानमन्त्री पदको नै गरिमालाई ध्वस्त पार्नुभयो क्या। प्रधानमन्त्री नै कस्तो हुनुपर्छ देशको भनेर भन्दाखेरि संसारभरिमा कन्भेन्सन गर्यो भने केपी ओली जस्तो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ आउँछ जस्तो लाग्छ मलाई। फर्स्ट इक्जाम्पल चाहिँ के यस्तो चाहिँ हुनु हुँदैन कोही पनि मान्छे जो बेसलेस आधारमा प्रधानमन्त्रीको पोजिसनमा पुगेर पनि बोलोस्।
हजुर,
यदि हिम्मत छ भने अहिले पनि कारबाही गर्नुहोस् न, तपाईँले पनि मदन भण्डारीको छानबिन गर्नुहोस् न, तपाईँको पनि हात थियो भनिएको थियो, तपाईँले नै मारेको भन्ने पनि सुनिन्छ धेरै जस्तो मानिसहरूले। आरोपैको कुरा गर्ने हो भने तपाईँलाई त 14 वर्ष जेल पनि मान्छे मारेकै आरोपमा बस्नु भएको थियो।
विद्या भण्डारीले त मदन भण्डारीको छानबिन हुनुपर्छ भन्नुभएको छ अहिले राष्ट्रपतिबाट हटिसकेपछि।
खै थाहा छैन अब कसरी हुन्छ थाहा छैन। 10 वर्ष पावरमा बस्दाखेरि गर्न नसकेको कुरा अब उहाँ त्यही भनेर फेरि भोट त्यही भोटको लागि त्यही रोएर अनि त्यसपछि फेरि राजनीतिमा आउने उहाँको यो स्ट्र्याटेजी हो।
फेरि राजनीतिक भागभन्डाको लागि, भोटको लागि इनोसेन्ट उ गर्नुभयो हो। राजदरबारभित्रबाट एउटा पेज चल्छ, फेसबुक पेज the royal के भन्ने छ, तपाईँलाई कतिको ज्ञान छ? त्यो पेजमा अस्तिदेखि अचम्मको कुरो देखिएको छ, बालेनको गीत बजाएर हृदयेन्द्रलाई अगाडि देखाइएको छ। त्यो पेज चाहिँ डाइरेक्ट राजाको सचिवालयबाट चल्छ। यो यसमा के बुझिन्छ भने बालेनको पनि अब राजालाई साथ भयो र युवराज हृदयेन्द्रलाई अगाडि ल्याउन खोजिएको हो भन्ने प्रष्ट बुझिन्छ। के होला बताइदिनुहोस् न।
यस्तो होइन, यो जुन म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत भन्नुभयो, यो गीत पछिल्लो समय धेरै नै युज भएको छ, त्यो पेजमा नै धेरै युज भएको छ।
हो हजुर हजुर। तर राजदरबार भित्रैबाट सचिवालयले नै त्यो गीत राख्नुले त छुट्टै महत्त्व राख्दछ।
मैले त्यही पेजको कुरा गरिरहेको छु, म त्यो पेजलाई राम्ररी फलो गर्छु।
हजुर
यो पेजमा यो गीत कम्तीमा पनि 10-15 चोटि युज भइसकेको छ, अरू अरू भिडियोजमा पनि राजा ज्ञानेन्द्रकोमा पनि देखिएको छ।
हजुर हजुर।
र नेपाल हाँसेको देख्न चाहने नै हो उहाँहरू। हामी सबै नेपालीले नेपाल हाँसेकै हेर्न चाहन्छौँ।
कतै बालेनको र राजाको साँठगाँठ भएको कुराकानी मिलेको त होइन?
यसरी हामी एनालाइज गरेर हेरेका छैनौँ र त्यसरी गर्नुपर्ने आवश्यकता पनि छैन।
हजुर
हामी नेपालीहरू सबैजनाले नेपाल हाँसेकै हेर्न चाहन्छौँ, कसैले पनि नेपाल रोएको हेर्न चाहँदैन। जो पार्टीको झोला बोक्नु भएको छ उहाँले पनि नेपाल हाँसेकै हेर्न चाहनुहुन्छ होला। संसारमा गएर नेपाली भनेर पछि मान्छेले सम्मान दिएकै हेर्न चाहनुहुन्छ होला। संसारमा कुनै कुनामा गएर म नेपाली हुँ भन्दाखेरि अर्को मान्छेको आँखामा इज्जत सम्मानको साथ हामीलाई हेरेको हेर्न चाहनुहुन्छ होला। त्यसैले कोही पनि यो देशमा छैन कि जसले नेपाल रोएको हेर्न चाहन्छ, तर झोला बोकेको कारण उहाँको विवेक शून्य भएको मात्रै हो। तर यो धेरै दिन टिक्दैन क्या, यो धेरै दिन टिक्दै टिक्दैन। किनभने जो मान्छे अहिले भनिन्छ यति धेरै मान्छे कसरी आउनुहुन्छ भनेर भन्नुहुन्छ नि हजुरले पार्टीले कार्यक्रम गर्दाखेरि, उहाँहरूले को जति पोस्टमा मान्छे बस्नु भएको छ त्यो पोस्टमा बसेको मान्छेको परिवार मात्र आउँदाखेरि पनि त्यति मान्छे हुन्छन् भनेपछि
हजुर। हो, सदस्य मात्र आउँदाखेरि 6 लाख हुन्छन् रापरबाको, तर आउँदैनन्। रापरमा पनि कहाँ एउटा गुट छ त, 10 गुट छन् त्यहाँ।
होइन, त्यो कुरामा भनेन मैले। अहिले पछिल्लो समय पनि यो पार्टीहरूको क्रेज किन समाप्त भएको छैन भनेर भन्न खोजेको भन्दाखेरि उहाँहरूले त्यति पोजिसन दुरुपयोग गर्नुभएको छ कि त्यो जति मान्छे आउनु भएको छ त्यो मान्छेहरूको घर परिवारको एकजना न एकजना मान्छे पावरमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू कम्पल्सन भएर मात्रै आउनु भएको हो। जति मान्छे आउनु भएको छ त्यहाँ कोही पनि उहाँहरूको सपोर्टर्स हुँदैन, उहाँहरूले पावर पाएको भएर भने
त्यो त अस्ति हामीले रिपोर्टिङको क्रममा एक दुईजना एमालेको कार्यक्रमका आएकोहरूलाई सोधेको थियौँ, किन आउनुभयो यो कार्यक्रममा भनेर। कोही हेर्न आएको भन्दै हुनुहुन्थ्यो, कोही चाहिँ भोट कसलाई दिने भन्दाखेरि बालेन्द्र शाहलाई दिने भन्दै हुनुहुन्थ्यो, कोही चाहिँ तपाईँले के अरे केपी ओली मन पर्यो कि रवि लामिछाने भन्दाखेरि रवि लामिछाने भन्दै हुनुहुन्थ्यो। किन आउनुभएको त यहाँ भन्दाखेरि घरमा वाक्क लाग्यो, बच्चालाई स्कुल छोडेर आएका हौँ पनि भन्नुहुन्थ्यो।
त्यही मैले भन्न खोजेको त्यही हो। त्यस्तै र कोही पावर पाएर पावरको वरिपरि रहेर रमाइलो गर्ने मान्छेहरूको घरको परिवार र त्यही अब रमाइलो हेर्ने चटक हेर्ने मान्छेहरू मात्रै हुनुहुन्छ र त्यो मान्छेहरूले उहाँहरूलाई कसैलाई पनि मन पराउनु हुँदैन र कतिजना त उहाँकै कार्यकर्ताले पनि उहाँलाई मन पराउन छोड्नुभयो। त्यो कार्यशैली एकदमै घिनलाग्दो भयो।
हजुर, अब अन्तिम प्रश्न, यति सुन्दर गणतन्त्रमा तपाईँहरू जस्तो सक्षम युवाले किन निरङ्कुश राजतन्त्रको वकालत गरेको होला?
अङ्कुश लगाउन पर्ने भएर नै निरङ्कुश राजतन्त्रको माग गरेको हो। निरङ्कुश यो अवस्थामा हुँदैन, कहिले पनि निरङ्कुश थिएन पनि, अहिले पनि भोलि पनि हुँदैन।
कि त यो नेताहरूलाई तह लगाउन निरङ्कुश राजतन्त्र नै जरुरी छ भन्ने ठान्नु भएको हो?
होइन, निरङ्कुश भन्ने नै हुँदैन, संविधानबाट चल्नुहुन्छ, निरङ्कुश हुँदैन।
हजुर, संवैधानिक राजतन्त्र हुन्छ।
तर अङ्कुश चाहिँ नेताहरूलाई लगाउने खालको हुन्छ के। अहिले चाहिँ निरङ्कुश व्यवस्था छ, कसैले पनि अङ्कुश नलगाउने व्यवस्था छ नि त।
हजुर,
उहाँहरू नै सर्वोपरि हुनुभएको छ, उहाँहरूले सबै आफू नै यो संसारको सर्वस्व ठान्नुहुन्छ हो, उहाँहरूमाथि अङ्कुश लगाउने व्यवस्था चाहिँ चाहिएको हो। त्यो भन्दाखेरि राजा निरङ्कुश हुने भनेको होइन, उहाँहरूलाई अङ्कुश चाहिँ लगाउने भनेको हो। र राजाको संवैधानिक अधिकार हुन्छ, अधिकारमा चाहिँ यो कन्ट्रोल गर्न मिल्ने, यो गर्न नमिल्ने, संवैधानिक आयोगमा नियुक्ति गर्न पाउने नपाउने, यो सबै हामीले संविधानबाट नै क्लासिफाई गर्ने हो। तर निरङ्कुश भनेर जुन भनिन्छ नि, निरङ्कुश चाहिँ यो शासन व्यवस्था हो जसमा कसैको पनि अङ्कुश लागेको छैन। अङ्कुश कसै न कसैले लगाउनुपर्छ र यो अङ्कुश जरुरी छ भनेर उहाँहरूले बारम्बार प्रुभ गरिराख्नु भएको छ।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।